सम्पूर्ण प्रभुको जनहरूलाई जय मसीह भन्न चाहन्छौँ। यो ठाउँ चाहिँ एकदमै अप्ठ्यारो ठाउँ, यसरी झाडी जङ्गलहरू छ। यो जङ्गलको बिचमा पनि मानिसहरूको बस्ती छ। अनि यसरी टाढामा प्रभुको प्रेम बाँडचुँड गर्दै मानिसहरूलाई सुसमाचार सुनाउने काम छ। यो मेरो लाले भाइ हो, माथि चर्च छ। ल भाइ हामी गयौँ है, ल ल बाई बाई गर छोरी। ल भोलि भेट्ने, नानीलाई राम्ररी हेर्नु, धेरै बाघ लाग्दो रहेछ, कति कति गाई गोरु खाएको रहेछ, होसियारी हुनु। यसरी
सेवाको हृदय लिएर ख्रीष्टको प्रेम लिएर पास्टर उताबाट आउँदै हुनुहुन्छ हामी दुईजना दाजुभाइ
परमेश्वरको प्रेम बाँडचुँड गर्न, मानिसहरूलाई प्रभुको प्रेम पुर्याउन, स्वर्गीय सम्पत्ति पुर्याउन कहिले बाइकमा दौडिने, कहिले खुट्टाले हिँड्ने। भोलि यहाँ आउँछौँ है, भोलि आउँछौँ। अनि यसरी छ प्रभुमा छुट्टै खालको आनन्द छ।
पारीको पानी पर्छ हजुर। धेरै गाउँमा
प्रभुको सेवाहरू गर्दै जाँदा कतै छैन है।
8वटा तर्नुपर्छ, बाघ भालु आउँदैन,
त्यहाँ एउटा चर्च छ, यहाँ धेरै बाघहरू लागेर बाघले गोरुहरू खाएको त्यो लाले भाइले कुरा गर्दै थियो।
आउनुपर्छ, बिजुली छैन, पानी टिप्दैन, पानी
यता अब नेटवर्क पनि टिप्दैन, नेटवर्क टावर फोन गर्ने पनि हुँदैन।
लाग्दैन, धेरै गाह्रो छ। त्यही गाउँलाई परमेश्वरले धेरै माया गर्नुभएको छ।
यसरी ढुङ्गा माटो भएर हिँड्नुपर्छ यो बाटो।
हालेलुया,
हेलो पास्टरज्यू, कस्तो हुँदैछ यात्रा? हालेलुया।
हालेलुया।
यसरी हिँड्दै
सबैलाई जय मसीह। अब यहाँबाट हामी
प्रभुको सेवाको लागि मानिसहरूलाई सुसमाचार गर्ने हो हजुर। हालेलुया।
हजुर
जय मसीह पास्टरज्यू।
जय मसीह।
अघि त्यो भाइले के भन्दै, बाघले कतिवटा गोरु खायो,
यो गाउँमा पृथ्वीको पल्लो छेउछाउमा दाङ जिल्लाको बाघले ती गोरु गाई सबै कुरो लिएर गएको छ। बिजुली छैन, पानी खोलाबाट ल्याउनु पर्ने छ, हिँडेर जानुपर्ने छ, बडो चुनौतीहरू छ। तर पनि परमेश्वरको आनन्द गर्नुपर्ने छ।
तर पनि प्रभुमा सधैँ आनन्द गर।
पल्लो छेउसम्म
सजिलो ठाउँमा त जो कोही पनि जान सक्छ हजुर, तर यस्तो घना बस्ती भएर को जाने प्रभुको प्रेम बाँड्न, यो चाहिँ बडो चुनौतीको कुराहरू छ। हालेलुया, हालेलुया,
हालेलुया। दाङ हालेलुया।
हालेलुया। पहिरोहरू है, यस्तो पहिरोहरू,
बाघ पनि आएर हामीलाई
यस्तो बाटो छ। ऊ पारी जङ्गलको बिचमा बस्तीहरू बसेको छ।
पृथ्वीको पल्लो छेउसम्म तापनि यस्तो यता देख्नु, यस्तो बाघ आइहाल्यो भने, यस्तो गाउँमा आइहाल्यो भने हेर, म पनि परमेश्वरको सृष्टि हो, छोरीको नाम पनि सृष्टि, मर्सीहरू पनि सृष्टि, तँलाई पनि परमेश्वरले सृष्टि बनाएको।
हजुर हजुर हो,
बाघ र भालु आउँछ, त्यसरी बाघ र भालु ए एकछिन एकछिन बाघ, परमेश्वरको पहिला महिमा गर, यसुलाई धन्यवाद दियो भनेर बाघलाई यसरी अर्डर दिनुपर्छ। अधिकार सहित येशूको नाउँमा अधिकार दिनुपर्छ। अनि बाघ परमेश्वरले सुरक्षित हुन्छ।
धन्यवाद।
बाघलाई येशूको नाउँमा जा, चुप लागेर बस, म राजाको छोरा छु,
हैट, डेन्जर छ हौ पास्टरज्यू, जङ्गली सङ्गल छ नि।
राजाको छोरा आउँदैछु, चुप लागेर बस भन्नुपर्छ।
हालेलुया, हालेलुया।
पल्लो छेउसम्म यही नै हो डरबाट छुटकारा, हरेक कुराबाट छुटकारा पाउने यही हो विश्वास, यही नै विश्वास हो। परमप्रभु धन्यवाद होस्, महिमा माथिको कुरामा मन लगाउनु छ, ओ मन लगाउनु छ, सबै जातिलाई ख्रीष्टको प्रेम।
माथिको कुमा मन लगाउनु छ, हो मन लगाउनु छ, सबै जातिलाई ख्रीष्टको प्रेम बाँड्नु छ।
यो पृथ्वीको पल्लो छेउ पानी बाटोको बाटो जाँदा बाघ र भालु आउने बाटोबाट जाँदाखेरि म तेरो साथमा छु। हालेलुया।
हालेलुया।
पल्लो छेउसम्म सानो छ,
एकदमै घना जङ्गल छ वरिपरि। हालेलुया,
पवित्र आत्माको शक्तिले। हजुर हालेलुया।
हालेलुया।